यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबरलात टाँस्या होइन, कसले टाँस्यो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगायो। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, गर्दैन। त्यो ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याप्दै थियो। हामीले त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्न फजुल कागज र यो कलाविहीन भद्दा नाटक बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटो, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसला। त्यसकारण पुनर्स्थापना हुन्छ। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिरहेको छु, पुनर्स्थापना हुनुपर्छ भनिरहेको छु।
नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो। ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेको छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु। मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो दबावको राजनीति होइन भनेर मैले अघि नै भने।
हाम्रो कार्य सम्पादन गर्ने शैली त्रुटिपूर्ण हुँदै गयो। कार्य सम्पादन गर्ने शैली त्रुटिपूर्ण हुँदै गयो, जसले गर्दा हाम्रा सही विचारहरू, असल विचारहरू रुटमा पुग्ने कुरामा समस्या पैदा भयो। जस्तो विचार एउटा छ, त्यो विचार अनुसार व्यवहारमा लागू गर्ने कुरा कमजोरी देखा पर्न थाले। हाम्रो तथ्यले एउटा कुरा पुष्टि गरेको छ, सत्यको घोषणा अर्कै अर्कै हुन खोज्छ बेला बेलामा। आफूले गल्ती कमजोरी गरिएको हुन्छ, त्यो गल्ती कमजोरीप्रति महसुस गर्ने, रियलाइज गर्ने कुरा हुन सक्दैन र जनतामा पुग्ने खालको कुरा कमजोर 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 हुँदै जाने अवस्था देखा पर्यो। विचारका विश्लेषणहरू पनि त्यसमा आउँछन्, विचारसँग सम्बन्धित विश्लेषण पनि केही कोणहरू भिन्न हुन सक्छन्। ती चिजहरू यदि सचिएनन् भने भोलि त्यो किसिमले पनि प्रकट हुन सक्छ भन्ने कुरा म तपाईहरुलाई भन्न चाहन्छु। अब यहाँ हाम्रो यसमा अब प्यानल बनाउने नबनाउने भन्ने खालको कुरा होइन। यो चिज, यो उम्मेदवारीको कुरा पनि कुनै झ्वाक झ्वाकमा गरेको विषय पनि होइन। यो यहाँहरूलाई थाहा पनि पाइसक्नु भएको छ। हामीले पार्टीको बैठकमा औपचारिक रूपले मैले जानकारी पनि गराएको हो र त्यो जानकारी गराइसकेपछि सार्वजनिक रूपमा जानकारी पनि गराइएको हो। यसमा हाम्रो कुनै एउटा अस्वाभाविक ढङ्गले प्रस्तुत भएको होइन। यो हामीले यो हाम्रो अवधारणाको बारेमा पार्टी अध्यक्षसित मैले नै कुराकानी गरेर पार्टी केन्द्रीय कार्यालयमा औपचारिक रूपमा दर्ता पनि गरेको हो। यो टिमको विषय पनि हामीहरू अहिले अध्यक्षमा औपचारिक घोषणा गरेका छौँ। हामी सल्लाह गर्दैछौँ कसरी जाँदा राम्रो हुन्छ, पार्टीको हित, आन्दोलनको हित कसरी हुन्छ, त्यसमा हामी केन्द्रित भएर लाग्छौँ। हामीले प्रतिस्पर्धाको कुरा गरिरहँदा चारवटा कुरा गर्छौँ। चारवटा कुरामा पहिलो कुरा हामी सक्रियताको आधारमा प्रतिस्पर्धाको कुरा गर्छौँ। पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता। श्रेष्ठ बन्ने हाम्रो रोड म्याप यो हो। यो रोड म्यापबाट हामी अगाडि बढ्न चाहन्छौँ। तर प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई स्वीकार गर्न नसक्ने यो राजनीति संस्कारमा रहेको कमजोरी हो। हामी दृढतापूर्वक के कुरामा उभिन्छौँ भने प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ। हामी जित्दा मात्रै खुसी हुने होइन, जित्न नसक्दाखेरि पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। के हुन्छ होला, अब एउटा दृष्टान्त बनाएको छ भीम रावलजी र माधव नेपालजीको कुरा। त्यस्तो दृष्टान्त हाम्रो हकमा लागू हुँदैन। हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। यदि त्यस्तो कुरा नभयो भने पनि हामी नेकपा एमालेको पक्षमा, नेकपा एमाले भएर सधैँ रहिरहन्छौँ। त्यसमा किन्चित मात्रै पनि तलमाथि हुँदैन। हामीले बनाएको घर, हामीले बनाएको यो संरचना, हामीले अगाडि बढाएको यो आन्दोलन, त्यसमै हामी दृढतापूर्वक उभिरहन्छौँ। यो हाम्रो अडान हो। यसमा हामी 20-19 हुन दिन्नौँ। हाम्रो यो सङ्कल्प हो, अठोट हो। आयोगको अध्यक्ष जसलाई बनाइयो उहाँले 23-24 गतेको घटना लगत्तै जसरी सामाजिक सञ्जालमा आफूलाई एउटा मान्यताको आधारमा उभ्याउनु भयो र तिनै व्यक्ति फेरि आयोगको अध्यक्ष हुँदाखेरि निष्पक्ष छानबिन आयोग कसरी होला भन्ने प्रश्न हो। यो प्रश्न हो। त्यो प्रश्न हामीले अहिले पनि उठाउँछौँ। तर आयोग एज सच त्यसमा बयान दिन जाने, भन्न जाने, विचार आफ्ना लागेका कुरा भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने कुरालाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। सहमति चाहिँ किन सहमतिप्रति त्यस्तो नहोस् भन्ने चाहेको त होइन, सहमति हुन सक्छ। तर अहिलेको सन्दर्भमा हामीले भनेका छौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गले अभिभावकीय भूमिका खेल्ने, संरक्षक भएर बस्ने र उहाँले महाधिवेशनको हलमा औपचारिक ढङ्गले अबको लिडरसिप फलानु भनेर प्रस्ताव गर्नु हो भने सहमति हुन सक्छ। त्यस्तो अवस्था हुन्छ। अब नर अरू हिसाबले सहमति हुन्छ जस्तो लाग्दैन।